सोमबार शेयर बजार परिसूचक नेप्से 0.24 अङ्कले घटेर 1131.12 अङ्कमा कायम भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.53 अङ्कले घटेर 248.60 अङ्कले ओरालो लागेको छ। गत साता कार्तिक 25 गते नेप्से करिब 14 अङ्कले बढेको थियो। कम्पनीहरूले घोषणा गरेको उच्च लाभांशका कारण सो दिन नेप्से बढेको थियो। तर त्यस यता कारोबार भएका दिनहरूमा गत बिहिबार बाहेक अन्य दिनमा नेप्से घटेर नै बन्द भएको छ। सोमबारको बजारमा साल ट्रेडिङ कर्पोरेसनको शेयर मूल्यमा निरन्तर तेस्रो दिन सकारात्मक सर्किट लागेको छ। सोमबार साल ट्रेडिङको शेयर मूल्य 103 रुपैयाँ बढेर 1140 रुपैयाँमा अन्तिम कारोबार भएको छ। त्यसैगरी घोडी घोडा लघुवित्त वित्तीय संस्थाको शेयर मूल्यमा पनि यस दिन सकारात्मक सर्किट लागेको छ। सो लघुवित्तको शेयर मूल्य यस दिन 43 रुपैयाँ बढेर 477 रुपैयाँमा अन्तिम कारोबार भएको छ। 23 वर्षपछि लाभांश घोषणा गरेको नेपाल बैंकको यस दिन 8 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। बैंकले 15% बोनस र 10% नगद गरी कुल 25% लाभांश घोषणा गरेको थियो। बैंकको शेयर मूल्य भने 1 रुपैयाँ बढेर 320 रुपैयाँमा अन्तिम कारोबार भएको छ। एनएमबी बैंकको यस दिन 3.5 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ भने प्राइम कमर्सियलको संस्थापक शेयर, कृषि विकास बैंक र शिवम सिमेन्टको कारोबार रकम 2 करोड नागेको छ।